जय घन्टी। तपाईहरूको उपस्थितिले आज धेरै खुसी छौँ हामी। म पनि धेरै खुसी भइरहेको छु। यो उपस्थित हुन्छ भनेर सोचेको पनि थिइनँ। तपाईँहरूको बाक्लो उपस्थितिले परिवर्तनको घन्टी बजाइसकेको छ। जय घन्टी। यसै गरी घन्टी बजाउनु होला। परिवर्तनको बाटो रोज्नु भएको छ तपाईँहरूले। यो अत्यन्तै खुसीको कुरो हो। हामीले यी शासकहरूको पटक पटक यी शासकहरूलाई भोट हालेको कारणले तपाईँ हामीले दुःख पाइरहेछ। तपाईँ हामी यसरी प्रवासमा हिँडिरहनु परेको छ। यो तपाईँ हाम्रै गल्तीको कारणले हो। यी भ्रष्टाचार भयौँ, यी शासकहरूलाई भ्रष्टाचारी भन्छौँ हामी। तपाईँ हामीलाई मतदान गरेको कारणले यी शासकहरू भ्रष्टाचार भएका हुन्। यो कुरा पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। तपाईँहरूले नभुल्नुहोस् यो कुराहरू। काङ्ग्रेस, एमाले, माओवादीलाई तपाईँ हामीले नै भोट हालेर त्यहाँ पुर्याएका हौँ। तपाईँ हामीले नै बहुमत दियौँ पटक पटक। त्यही भएर चाहिँ उनीहरू शासक भए, त्यही भएर उनीहरूसँग बल आयो, त्यही भएर चाहिँ उनीहरू भ्रष्टाचार भए। नेपाली जनता बेच्न थाले, नेपाली जनताका यी शासकहरूले टाउको काट्न थाले। त्यही भएर तपाईँ हामीले दुःख पाएका छौँ। तपाईँ हामीले कतिन्जेल दुःख पाउने? तपाईँहरूले परिवर्तनको घन्टी बजाउनु भएको छ, अत्यन्तै खुसी लागेको छ। अब यसै गरी तपाईँहरूले पनि आफ्नो घर गाउँमा, आफ्नो छिमेकमा सम्झाउनु होला, बुझाउनु होला। तपाईँहरू आज यहाँ व्यक्तिलाई मात्रै, दुई दुईजना व्यक्तिलाई मात्रै सम्झाइ बुझाइ गर्नु भने डबल त्रिपल हुन्छ। त्यो डबल त्रिपल व्यक्तिले त्यहाँबाट अझ दुई तिनजनालाई सम्झाउनु भयो भने अझ चौबल हुँदै जान्छ। यसै गरी परिवर्तनको घन्टी बज्नेछ। तपाईँहरूले यति सहज ढङ्गले तपाईँहरूको विवेक परिवर्तन भएको छ, तपाईँहरूको सोच परिवर्तन भएको छ। यसमा हामी अत्यन्तै खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विकल्पको रूपमा जन्मेको छ र